यी राष्ट्रघातक गद्दार शासकहरूको कारणबाट हाम्रा नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यी राष्ट्रघातकका नजिरमा एकदम कुण्ठित भएर बाँचिराख्नु परेको छ। यसको विरुद्धमा अब सारा सम्पूर्ण नेपालीहरू एक भएर अगाडि बढ्नु पर्दछ र यिनको ज्यादतीको चिरफार गर्न अगाडि बढ्नु पर्दछ भन्दै म वीर गोर्खाली, मेरो कविताको शीर्षक छ वीर गोर्खाली। थोरै यो झन्डा थोरै पछाडि, अलिकति पछाडि सर्नु। जबसम्म नेपालले टिस्टा नदी छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। जबसम्म नेपालले काङ्गडालाई छुन्न तबसम्म नयाँ नेपाल कहिले पनि हुन्न। सिमानाको ठेगान लाग्दा पासपोर्ट सिस्टम चाहिन्छ, अनि मात्र नयाँ नेपाल देख्न हामीले पाइन्छ। आमा बुवा दिदी बहिनी मनमनै गुन्नु, खतराको घन्टी बज्यो यो कविता सुन्नु। गौतम बुद्ध सगरमाथा हाम्रो भन्न थालो, यो भारतको विचार रहेछ हाँडी भन्दा कालो। मयु भन्ने ठुला बडा विचार यिनका थाङ्ने, जनतालाई आपत पार्यौ घर कसलाई माग्ने। यी भारतीय विस्तारवादलाई नागरिकता दिने, यी राष्ट्रघातक गद्दारहरू पैसा यिनी लिने। यी जल जमिन जडीबुटी उद्योग उसलाई दिने, नेपालभरि उसका सामान प्राय सबै लिने। यस्ता तल्ले खान पाइन्न नेपालीले भात, बहादुर गोर्खाली भन्थ्यौँ हामी जाने भयो जात। विश्वभरि लड्ने भिड्ने गोर्खाली छन् सुरा, भारतमा शक्तिशाली छु भनी के गर्छौ कुरा। यी असमान सन्धि मिचिएका भूभाग सबै फिराउने, भारतले बिगारेको खरबौँको बिगार अब तिराउने। जिब्रो चपाई बस्न थाले हाम्रो देशका जनता, पिरै पिरले हिँड्न थाले जताततै अन्त। यी सुतेका जनताहरूलाई उठ भनी जगाउँ, नेपाल भन्ने विदेशीलाई अन्त अन्तै भगाउँ। जात जाति हरेक थरमा वंशावली बनाऊ, जन्मदेखि मृत्युसम्म कम्प्युटरमा सजाउँ। कम्प्युटरको पूर्ण जिम्मा गृह मन्त्रालयले लिने, छापिएका किताब डाटा मन्त्रालयलाई दिने। विदेशीले गर्न थाले नेपालमा खेल, प्रायः जसो नेता भए नेपालमा फेल। सचेत हुन सकेमा हुन्छ सबको भलो, होइन भने नेपाल हुन्छ युद्ध गर्ने थलो। भारत र विदेशीको चाइनासँग टक्कर, जनता सचेत नभएमा खाइन्छ ठुलो ठक्कर। जातिपाति धर्म बिचमा घमण्डको जालो, निकालेर फालिदिउँ है यो मनको कालो। छोरो मानिस छोरी मानिस दुई भयौँ जात, मिलिजुली गरिकन खान पाइन्छ भात। अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मिथिला भन्न नेपालीको साह्रै ठुलो चासो। एक गाउँ एक वस्तु उत्पादन गरौँ, आफ्नो देशको उत्पादनमा भर हामी परौँ। गाउँघरका दाजुभाइ मिली सामूहिक खेती गर्ने, कोल्ड स्टोरमा जम्मा गरी आफै भर पर्ने। दौरा सुरुवाल सारी चोली लाउन गरौँ सुरु, प्रचार प्रसार गर्नु पर्यो स्कुलका गुरु। ठिक्क केस काटी हामी मिलाई लाउन ड्रेस, राष्ट्रिय पोसाक जडाउन थाले अब रन्न देश। बुझ्नु पर्यो हामीहरूले विदेशीका बात, नभए खान्छ पुस्तौँसम्म ती फटाका लात। नाइट भिजन हेलिकप्टर भारतले दिएको, नाइट भिजन हेलिकप्टर भारतले दिएको, त्यही भएकोले नेपालीको माओवादीको ज्यान त्यसले लिएको। पाकिस्तानमा युद्ध गर्दा यी गोर्खाली चाहिने, यति बेला नेपाल सोचौ, यति बेला भारत सोचौ नेपाल खान पाइने, यति बेला भारत सोचौ नेपाल खान पाइने। विश्वभरका नेपाली हो एक भई जाग, यी नेतालाई विदेश जान किन हुन्न लाज।
छिटै के हो?
राकेश सुदले नेपालमा मुद्दा मिल्यो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिल्लर गायब गरी तराई खान आँटे। छिमेकी देश मध्येबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक भने नेपालीलाई ढाँट्ने। हाम्रा देशका यी नेताको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानस बरु लात्ती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लाउ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जान्लाउ। पूर्वदेखि पश्चिमसम्म बस्ते पञ्चे बाजा।
केन्द्र पथमा गएनन् भने यो देश रहँदैन। मैले पढ्दाखेरि अब धेरै धेरै विद्वान व्यक्तिहरू बोलिसकेका छन्, म 2 मिनट मात्रै बोल्छु। सन् 2092-93तिर भारत र नेपालको प्रति व्यक्ति आय बराबर थियो। अहिले गुगलमा पनि राखेको छ, हेर्नुहोला। र अझ चाइनाको केही पैसाले कम थियो। अहिले कहाँ पुग्यो चाइना 3 दशकमा, कहाँ पुग्यो हिन्दुस्तान 3 दशकमा? र अब यहाँ महेन्द्र बहादुर साईजीले कुरा भनिसकेको छ, यहाँ सङ्ख्याको कुरो हुँदैन। दुईजना तिनजनाबाट सुरु गरेको भाजपा शासनमा छ। मैले पिथौरागढमा पढ्दाखेरि सुनेको थिएँ कि अब त नेपालमा 300 वर्ष टिक्छ पञ्चायत व्यवस्था, किनकि अब जम्मा दुई तिनजना बुढाहरू हुन् कङ्ग्रेसमा, दुई तिनजना बुढाहरू हुन् कम्युनिस्टमा भनेर भन्थे। एकैचोटि अब यो आन्दोलन गर्दाखेरि फेरि अब यो तिनीहरूको सत्तामा पुगे। बैतडीमा लोकेन्द्र बहादुर चन्दज्यूले राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गर्दाखेरि जम्मा 19जना थिए, 47 सालमा 19जना थिए। त्यसपछि 48 सालमै चुनाव लड्दाखेरि मेरै जिल्लाबाट 3टा क्षेत्र गरेर 13,000 भोट आयो। 19जनाबाट त्यहाँ सुरु गरेको पार्टी केन्द्रमा त थिए होला, त्यही हो। अब यो सङ्ख्याले केही फरक पर्दैन। म अपाङ्गता भएको नागरिक, मार्जाधिराज सरकार राजगद्दीमा नबसिकन नफर्कने आँटले यहाँ आएर आएको छौँ। व्हिलचेयर युजरहरू पनि आएका छौँ हामीहरू, हाम्रो साथीहरू दृष्टिविहीन साथीहरू पनि 5जना आएका छन्। र अब सबैले तपाईँहरूले साथ दिनुहुनेछ भन्दै अब म लामो समय लिँदैन। अब म राष्ट्रवादी मान्छे भएको कारणले यो अपाङ्गता भएको पनि यो राष्ट्रवादी भएर नै अपाङ्गता भएको हो। म पहिला अपाङ्गता थिएन, पटक पटक आक्रमण गरियो, पटक पटक अब यो लडियो, पटक पटक, यो त्यहाँ बैतडीको जनताहरूलाई थाहा छ, बैतडीकाहरूलाई थाहा छ। तर पनि म हिम्मत हारेको छैन।